धेरै पहिले हाँडीगाउँको एउटा कुनामा माटोको सानो झुपडीमा भाट र भटेनी नामका दम्पति बस्थे। तिनीहरू ब्राह्मण थिए, तर गरिबीले तिनको जीवनलाई कठोर बनाएको थियो। तिनका हातमा वेदका श्लोकहरू थिए, तर पेटमा अन्न थिएन। तिनका मनमा इमान थियो, तर जीवनमा सुख थिएन। भाटका आँखामा सधैँ एउटा सपना झल्किन्थ्यो, समृद्धि र सुखको। अनि उनी भटेनीलाई भन्थे, हाम्रो इमानले एक दिन हामीलाई सुख दिनेछ। यो सुनेर सायद भटेनी मुस्कुराउँथिन् र तिनको चमकले झुपडी उज्यालो हुन्थ्यो। अनि तिनी किञ्चित परिहास साथ भाटलाई सोध्ने गर्थिन्, ठिक छ, पछि त सुख आउला, तर आज हाम्रो पेटले के खाने? यसरी तिनीहरूको जीवन एउटा सानो दियोको ज्योति जस्तो थियो, कमजोर तर अटल। तिनीहरू प्रत्येक दिन टुडाल देवीको मन्दिरमा गएर प्रार्थना गर्थे। भटेनी थिइन् टुडाल देवीकी छोरी, जो आमाको काखमा टाउको राखेर भन्थिन्, आमा हामीलाई किन यति दुःख? टुडाल देवीको मूर्तिमा करुणा झल्किन्थ्यो, तर शब्दमा ती मौन रहन्थिन्। एक दिन तिनको झुपडीमा एउटा धनी महाजन आए। उनको अनुहारमा तीर्थ यात्राको उत्साह थियो, तर मनमा आफ्नो सम्पत्तिको चिन्ता। उनले सारा धन बेचेर सुन किने र त्यो सुनलाई काठको लट्ठीमा लुकाए। उनले भाट र भटेनीलाई त्यो लट्ठी जिम्मा लगाएर भने, अब प्रस्तुत छ घनश्याम खड्काले लेख्नु भएको 2000 वर्षदेखि कहिँ नभएको जात्रा हाँडीगाउँमा। जनजिब्रोमा हाँडीगाउँले हमेसा एउटा पदावली सधैँ बोकी हिँड्छ, कहिँ नभएको जात्रा। संस्कृतिविदहरूको मतमा 2000 वर्षदेखि हाँडीगाउँमा चलिआएको जात्रालाई जनाउन यो उखानको प्राचीन जन्म भएको हो। यो 2000 वर्षमा समयले ठूलो फन्को मारेको छ। बस्तीहरू फेरिए, युग बदलियो र जात्रा मनाउनेहरू लाखौं लाख आए र हराए, तर उखान यो रैथाने भएर बिल्कुल उहीका उही स्वरूपमा बस्दै आएको छ। पहिलेको राजधानीको भव्य प्रवेशद्वार, पुरातन स्तम्भ र यस बस्तीको धरोहर मानिने ढुङ्गे बाटोहरू सबै सबै अस्तित्वविहीन भए र पनि हाँडीगाउँको कहीँ नभएको जात्रा नयाँ वर्षमा जहिल्यै लागिरहन्छ। एक हिसाबले हाँडीगाउँको जात्रा नै त्यो समयको स्मृति हो, जसले हजारौं वर्ष पुरानो नगर र व्यक्ति पुनः प्रकाशित गरेको छ। त्यसैले कहीँ नभएको जात्रा हाँडीगाउँमा एउटा उखान मात्रै नभएर यो त्यस पुरातन सहरलाई सम्झाइराख्ने मन्त्र पनि हो, जसले इतिहास र मिथकलाई एकै धागोमा बुनेर मानिसहरूको कण्ठमा कण्ठस्थ हुने गरी बास गरेको छ। यस्तो लाग्छ हाँडीगाउँको गल्लीमा समयले आफ्ना पाइला टेकेर अमर कथाहरू छोडेको छ। यो कथा हो भाट र भटनीको, तिनका इमानको, दुःखको र तिनका बच्चालाई चिलले उडाएको हृदय विदारक क्षणको। यो कथा गहना पोखरीको किनारमा हराएको सुनको लट्ठीको पनि हो, टुडाल देवीको काखमा पुगेको हारगुहारको पनि हो र हो लिच्छवी कालदेखि चल्दै आएको गहना खोज्ने जात्राको रहस्यको पनि। यस्तो लाग्छ हाँडीगाउँले आफ्नो स्वरूप जति बदले पनि यो कथा भने बाँचिरहनेछ, जस्तोसुकै युग आए पनि र जस्तोसुकै आँधीले हल्लाए पनि। हाँडीगाउँ जानुभएको छ भने तपाईँले एउटा शान्त पोखरी पनि पक्कै देख्नु भएकै छ। यसको नाम हो गहना पोखरी, जसलाई हाँडीगाउँको मुटु भने पनि हुन्छ। वर्षैभरि आकाशको शान्त प्रतिबिम्ब बोकेर यो पोखरी शान्त रहन्छ, तर वैशाखको सातौं दिन भने बडो उत्सवका साथ पोखरी चलमलाउँछ। यहाँ रथहरू आउँछन्, बाजा बज्छ र मानिसहरूको भिडले पोखरीको किनार रङ्गिन्छ। यो गहना खोज्ने दिन हो, यो हराएको सुन फर्कने दिन हो, यो मरेको बच्चा बिउतने दिन हो। छैन त रमाइलो छ त यस्तो जात्रा हाँडीगाउँ भन्दा पर कतै? पोखरीको किनारमा उभिएर हेर्दा लाग्छ यसको पानीले मात्र होइन, कथाले पनि गहिराई बोकेको छ। लिच्छवी कालको यो कथामा राजाको शिलालेख पनि भेटिन्छ, जहाँ उनले आफ्ना रैतीहरूलाई भनेका थिए, जात्रा मनाऊ, 1000 पण देऊ, बिजोर लुगा गहना चढाऊ र तामाका 22 घडा लिएर जाऊ। त्यो शिलालेख आज पनि मौन रूपले बाचाल छ हाँडीगाउँको डबलीमा फलामे जालीभित्र कैद भएर। तर यो कथाको प्राण शिलालेखमा मात्र होइन, दुई प्राचीन दम्पति भाट र भटनेको आँसुमा छ, तिनको मनको ढुकढुकीमा छ, तिनको बच्चाको मुस्कानमा छ, जुन चिलले उडाएर लग्यो तर टुणाल देवीले फर्काइदिइन्। धन्य टुणाल देवी। कथा भन्छ, धेरै पहिले हाँडीगाउँको एउटा कुनामा माटोको सानो झुपडीमा भाट र भटेनी नामका दम्पति बस्थे।
तिनीहरू ब्राह्मण थिए, तर गरिबीले तिनको जीवनलाई कठोर बनाएको थियो। तिनका हातमा वेदका श्लोकहरू थिए, तर पेटमा अन्न थिएन। तिनका मनमा इमान थियो, तर जीवनमा सुख थिएन। भाटका आँखामा सधैँ एउटा सपना झल्किन्थ्यो, समृद्धि र सुखको। अनि उनी भटेनीलाई भन्थे, हाम्रो इमानले एक दिन हामीलाई सुख दिनेछ। यो सुनेर सायद भटेनी मुस्कुराउँथिन् र तिनको चमकले झुपडी उज्यालो हुन्थ्यो। अनि तिनी किञ्चित परिहास साथ भाटलाई सोध्ने गर्थिन्, ठिक छ, पछि त सुख आउला, तर आज हाम्रो पेटले के खाने? यसरी तिनीहरूको जीवन एउटा सानो दियोको ज्योति जस्तो थियो, कमजोर तर अटल। तिनीहरू प्रत्येक दिन टुडाल देवीको मन्दिरमा गएर प्रार्थना गर्थे। भटेनी थिइन् टुडाल देवीकी छोरी, जो आमाको काखमा टाउको राखेर भन्थिन्, आमा हामीलाई किन यति दुःख? टुडाल देवीको मूर्तिमा करुणा झल्किन्थ्यो, तर शब्दमा ती मौन रहन्थिन्। एक दिन तिनको झुपडीमा एउटा धनी महाजन आए। उनको अनुहारमा तीर्थ यात्राको उत्साह थियो, तर मनमा आफ्नो सम्पत्तिको चिन्ता। उनले सारा धन बेचेर सुन किने र त्यो सुनलाई काठको लट्ठीमा लुकाए। उनले भाट र भटेनीलाई त्यो लट्ठी जिम्मा लगाएर भने, मेरो सम्पत्ति तिमीहरूको इमानमा छ, म तीर्थबाट फर्किएपछि यो लिनेछु। भाट र भटेनीले त्यो लट्ठी झुपडीको कुनामा राखे, मानौ त्यो तिनीहरूको इमानको प्रतीक थियो। महाजन तीर्थतिर लागे र हाँडी गाउँमा समय बग्न थाल्यो। वर्षहरू बिते, महाजन गएको 11 वर्ष पुग्यो। भाट र भटेनीको जीवनमा एउटा सानो आशा पलायो। तिनीहरूको बच्चा जन्मियो। सानो झुपडीमा बच्चाको पहिलो रुवाईले तिनको मन उज्यालो भयो। तर गरिबीले तिनलाई छोडेन। बच्चालाई तेल घस्ने पैसा थिएन, पोसिलो खुवाउन खाना थिएन। भटेनी बच्चाको टिटलाग्दो अनुहार हेरेर रुन्थिन्। भाटको मनमा इमान र आवश्यकताको लडाईँ चलिरहन्थ्यो। एक रात भटेनीलाई तिनले भने, महाजन गएको 11 वर्ष भयो, उनी अब फर्किँदैनन् सायद। हामी यो लट्ठीको सुन बेचेर बच्चालाई बचाउँ। भटेनीको मन ढुकढुकायो। उनले सोधिन्, हाम्रो इमान के हुन्छ अनि? भाटले आँखा झुकाएर भने, इमानले हामीलाई बचाएन, तर यो सुनले हाम्रो बच्चालाई बचाउन सक्छ। त तिनीहरूले लट्ठीबाट सुन निकाले। तिनका हात कापिरहेका थिए, मानव जिउबाट आत्मा निक्लिरहेको थियो। तर बच्चाको मुस्कानले तिनलाई सान्त्वना दियो। तिनीहरूले सुन बेचे र बच्चालाई तेल घसे। बच्चाको अनुहारमा पहिलो पटक रङ आयो र तिनको अनुहारबाट इमानको पाइन झरेकाले त्यो फुङ्ग थियो। तर भाग्यको खेल कस्तो, ठिक 12औं वर्षमा महाजन फर्किए। उनको अनुहारमा तीर्थको शान्ति थियो, तर आँखामा आफ्नो सम्पत्तिको आसक्ति। उनले भाट र भटेनीलाई सोधे, मेरो लट्ठी कहाँ छ? कहाँ छ मेरो सुन? भाटको मन भारी भयो। उनले झुट बोल्न खोजे, लट्ठी त किराले खाइदियो। महाजन रिसले रातो भए। उनले चिच्याएर तिम्रो बच्चालाई चिलले खाओस् भनेर श्राप दिए। त्यही पल तिनीहरूको बच्चा, जसलाई तेल घसेर घाममा सुताइएको थियो, आकाशबाट भुर्र आएको चिलले टपक्क टिपेर लग्यो। भटेनी चिच्याइन्, भाट रोए, तिनको संसार अँध्यारो भयो। महाजनले उभिएर हेरे र क्रोधले भने, तिमीहरूले मेरो विश्वास तोड्यौ, तिमीहरूको इमान झुटो थियो, अब तिमीहरूले धरतीमा कहिले टेक्न पाउने छैनौ। भाट र भटेनी बच्चालाई गुमाएर महाजनको श्रापले थलिए। तिनीहरूको मनमा पश्चातापको आगो बल्यो। तिनीहरू टुडाल देवीको मन्दिरतिर दौडिए, जहाँ भटेनीकी आमा बस्थिन्। भटेनी आमाको काखमा टाउको राखेर रोइन् र भनिन्, आमा, हाम्रो बच्चा गयो, हाम्रो इमान गयो, यो हामीलाई के भयो? टुडाल देवीले भनिन्, मेरी छोरी, सत्य बोल्नु सधैँ सजिलो हुँदैन, तर सत्यले मात्रै तिमीलाई मुक्ति दिन्छ। उनले सुझाइन्, महाजनलाई भन, सुन हरायो, म त्यो गहना फर्काइदिन्छु। भटेनी र भाट टुडाल देवीको सुझाव लिएर महाजन कहाँ गए। तिनीहरूले भने, हाम्रो गल्ती भयो, वास्तवमा सुन हराएको थियो, तर टुडाल देवीले त्यो फर्काइदिनुहुनेछ। महाजनले पत्याएनन्, तर टुडाल देवीको नामले उनको मनमा शान्ति आयो। उनले भने, ठिक छ, गहना फर्कियो भने म तिमीहरूलाई क्षमा दिनेछु। तर नभन्दै पोखरीमा गहना भेटियो। धन्य टुडाल देवी। र महाजनको श्रापबाट भाटभटेनी मुक्त भए अनि तिनको बच्चाले नयाँ जीवन पायो। यही कथाको सम्झनामा हरेक वर्ष पोखरीमा रथहरू तानिन्छन् र गहना खोजिन्छ। यसै हुनाले त्यस पोखरीलाई गहना पोखरी भनिएको हो। जात्राको पहिलो वर्ष कस्तो भयो होला? अनुमान के गर्न सकिन्छ भने वैशाखको 7औं दिन गहना पोखरीमा रथहरू आए। भाटभटेनी र तिनको बच्चाको मूर्ति टुडाल देवीको मन्दिरबाट ल्याइयो। तिनका लुगा फुकालिए, रङरोगन गरियो र बाजा बजाउँदै मुर्दा बोके जस्तै टुडाल देवीको मन्दिरमा लगियो। टुडाल देवीको मन्दिरमा भाट र भटेनीलाई आकाशमा झुन्ड्याइयो, जस्तो कि महाजनको श्रापले तिनलाई धरतीबाट टाढा राखेको होस्। तिनलाई गहना र लुगा चढाइयो।
हाँडीगाउँका मानिसहरू खर्पणमा 22 तामाका घडा बोकेर टुडाल देवीको पूजा गर्न गए र तिनीहरूले प्रार्थना गरे, हे टुडाल देवी, हाम्रो गहना फर्काइदेऊ, हाम्रो बच्चालाई बचाइदेऊ। त्यसपछि रथहरू गहना पोखरीमा ल्याइए। पोखरीमा रथहरू जुधाइए। पानीको छालले रथलाई छोयो र मानिसहरू चिच्याए, गहना भेटियो। रथ मन्दिर फर्कियो। बच्चाको मूर्तिलाई सजधज गरियो। लाग्यो बच्चा बिउतियो। भाट र भटेनीको आँसुमा मुस्कान मिसियो। यसरी एउटा कथा र एउटा जात्रा यहाँ सकिन्छ। तर यो जात्रा केवल रथ र गहनाको कथा होइन, इमानको कथा हो, पश्चातापको कथा हो, क्षमाको कथा हो। इमान भएन भने, यो गएपछि पश्चाताप गरिएन भने र पश्चाताप गरेपछि पनि कसैले क्षमा दिएन भने जीवन कति क्रूर र श्रापित हुँदो हो। यो गहिरो दर्शन भन्नका लागि हाम्रा पुर्खाले यो कथा हालेका होलान्। संस्कृतको महिमा नै यही छ कि दर्शन र गूढ कुरालाई यसले जीवनमा उत्सव, रङ र सङ्गीत दिएर वर्षमा एक पटक सबैलाई भेला गराइदिन्छ, जस्तो कि हाँडी गाउँको जात्राले गरिरहेकै छ। संस्कृतिविदहरूका अनुसार हाँडी गाउँलाई किराँत कालमा अन्डीप्रेङ्ग भनिन्थ्यो। लिच्छवी कालमा चाहिँ अन्डीग्राम। यही नाम अपभ्रंश हुँदै अहिलेको हाँडी गाउँ बनेको हो रे। कुरा जेसुकै होस्, यो केवल माटो र ढुङ्गाको गाउँ होइन, यो कथाहरूको गाउँ हो, यो जात्राहरूको गाउँ हो र हो इमान र आशाको गाउँ। गहना पोखरीको किनारमा उभिएर जब रथ जुध्छ, लाग्छ यो केवल रथको लडाइँ होइन, जीवनको लडाइँ हो, इमान र लोभको लडाइँ हो, पश्चाताप र क्षमाको लडाइँ हो। कस्तो गहिरो प्रतीक बोकेको छ हाँडी गाउँको जात्राले। यस्तो प्रतीक कहाँ बोकेको छ त अरू गाउँको जात्राले? भाट र भटेनी तिनीहरू केवल कथाका पात्र होइनन्, तिनीहरू प्रत्येक मनुष्यको मनको अन्तर्द्वन्द्व हुन्। एक मनले हामी इमानी हुन्छौँ, एक मनले छौँ लोभी, एक मनले हामी पाप गर्छौँ र अर्को मनले गर्छौँ पश्चाताप। त्यसैले भाट र भटेनीको गल्ती हाम्रो गल्ती हो, तिनीहरूको पश्चाताप हाम्रो पश्चाताप हो, तिनीहरूको बच्चा हाम्रो आशा हो। टुडाल देवी केवल देवी होइनन्, हाम्रो मनको करुणा हुन्, आमाको काख हुन्, जसले हामीलाई गल्ती गर्दा पनि माफ गर्छिन्। यो थियो घनश्याम खड्काले लेख्नु भएको 2000 वर्षदेखि कहिँ नभएको जात्रा हाँडी गाउँमा।